अब धेरै दिन बाँकी छैन हाम्रो साथी आउन भन्ने आशा छ हामीलाई हैन। यो आशासहित अगाडि बढिरहेछौँ हामी। अब चाँडै नै अब त्यो दिन फेरि एउटा राष्ट्रको स्रष्टा के छ कस्तो छ, घरमा परिवारको के छ, सबै सन्चै छ हैन, घर परिवारमा नानीहरूलाई के छ कसो छ, त्यस्तै कुराहरू भइरहेछ। ठिक छ सबै कुराहरू भनेको छ। अनि त्यसपछि ठिक छ साथी म चाँडै आउँछु हैन, ह्यान्डसम भइस् नि त भन्दै थियो, म ह्यान्डसम भएर त आउने भएर कुरिरहेको छु भने त्यस्तै तिमी हामी हैन एउटा कुरा गर्ने साथी तिमी के छ त अब कस्तो छ, त्यस्तै कुराहरू भयो हाम्रो। के होला आजको दिन एउटा भइरहेछ, भोलिको दिन के होला, फेरि भोलिको दिन एउटा भइरहेछ के होला, 2 महिना लाग्नु लागिसक्यो नि त। त्यसले कसले के गर्यो भन्ने कुरा होइन कि हामीलाई मात्र सत्य कुरा बाहिर आउनु थियो र हाम्रो साथी निर्दोष छ। मैले हिजो पनि भनेको थिएँ नि, गलत छ भने सजायको भागीदार हुनुपर्छ, गलत छैन भने निर्दोष व्यक्तित्व फसिनु भएन। चाँडै फर्केर आउँछ, फर्केर आऊ साथी होइन, फेरि हामी त्यही माथि पुगेर काम गर्नु छ। हाम्रो रहस्य, हाम्रो लक्ष्य ठुलो छ, त्यो सम्मानित अदालतबाट चाँडै नै हाम्रो साथी रिहा हुन्छ भन्ने आश थियो र अब त्यो आश अलिकति जगमगाएको छ, त्यो जगमगाएको आश अब कहिलेसम्म हुन्छ होइन, पर्खाइमै छौँ हामी। बयान फेरि होइन क्या, त्यो सत्य कुरा फेरि हो क्या, सत्य कुरा आइरहेछ क्या अहिले।
भनिराख्दा त अहिले त बयान।
जे कुरा थियो त्यो कुरा आएको हो क्या होइन, जे कुरा थियो त्यो कुरा आएको हो, त्यो सत्यता आएको हो। र कान छाम्ने काम गरौँ, कौवाको पछि नलागौँ क्या, कौवाको पछि लागेर केही हुँदैन होइन। त्यो किनभने त्यो जुन ऊ छ नि, जुन कुरा सत्य छ त्यो कुरा सत्य बाहिर आउँछ र जे कुरा हुनुपर्ने छ त्यो कुरा हुन्छ। खुसीको दिनमा को पर्खाइमा हुँदैन, हामी पर्खाइमा छौँ। त्यसपछि के गर्ने त त्यो सल्लाह गरौँला।
दिवेश दाइ, यहाँलाई स्वागत छ।
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार।
फेरि पनि तपाईँ दमौली पुगेर आउनु भएको छ होइन, पलजीलाई चाहिँ भेटेर पनि आउनु भएको छ र सम्पूर्ण दर्शकहरूलाई थाहा पनि छ तपाईँ चाहिँ पलजीको एकदमै नजिकको साथी हुनुहुन्छ। के के कुरा भयो पछिल्लो समय?
अहिलेसम्म हामीले अब धेरै दिन बाँकी छैन हाम्रो साथी आउन भन्ने आशा छ हामीलाई होइन। यो आशासहित अगाडि बढिरहेछौँ हामी। अब चाँडै नै अब त्यो दिन फेरि एउटा राष्ट्रको स्रष्टा, नेपालको स्रष्टा अनि नेपालको कलाकार अनि सामाजिक व्यक्तित्व अनि समाजको लागि समाजको हिरो होइन, फिल्मको मात्र हिरो होइन क्या, ऊ चाहिँ समाजको हिरो हो। समाजको हिरो चाहिँ अब चाँडै फर्किँदैछ, फेरि पनि आउँदैछ अनि फेरि पनि त्यही सामाजिक कर्म गर्नको लागि अनि त्यही कलाकारिता गर्नको लागि त्यही मोडलिङमा फेरि पनि भिडियो हेर्नको लागि धेरै दर्शकवृन्दहरू, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन सबैजना कुरिराख्नु भएको छ। उहाँहरू चाँडै नै त्यो कुराहरू चाहिँ पूर्ति भएर फेरि साथी चाहिँ चाँडै आउँछ भन्ने आशसहित हामीलाई केही कुराहरू आश चाहिँ हामीलाई पलाएको छ।
जस्तो नाबालिगले चाहिँ बयान फेर्नु भएको छ, कतिको खुसी लाग्यो?
बयान फेरे हो र
हिजोको दिनमा त मलाई करनी भयो भनेर भनिराख्दा त अहिले त बयान।
बयान फेरे होइन क्या, त्यो सत्य कुरा फेरे हो क्या, सत्य कुरा आइरहेछ क्या अहिले। जे कुरा थियो त्यो कुरा आएको हो क्या होइन, जे कुरा थियो त्यो कुरा आएको हो, त्यो सत्यता आएको हो। र धेरै धेरै बधाई छ र धेरै धेरै धन्यवाद छ बहिनीलाई, किन भन्दाखेरि एउटा सपोर्ट गर्नुभयो तपाईँले, एउटा कलाकारितालाई, एउटा समाजको सामाजिक व्यक्तित्वलाई, एउटा राष्ट्रको कलाकारलाई होइन, एउटा राष्ट्रको स्रष्टालाई तपाईँले धेरै धेरै सहयोग गर्नुभएको छ। तपाईँलाई हामी युवाहरूको तर्फबाट अनि हाम्रो साथीहरूको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट पनि एउटा धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। किनभने मानिसमा कहिलेकाहीँ सोच परिवर्तन हुन्छ, त्यो सोचले गर्दाखेरि कहिलेकाहीँ केही कुराहरू आउँछ, तर धेरै धेरै धन्यवाद छ, किनभने तपाईँको कारणले अब एउटा नयाँ कुरा आउँदैछ, यही कुरालाई धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले चाहिँ कहिले भन्नु भएन त नाबालिगलाई चाहिँ जे हो त्यही सत्य तथ्य बोल भनेर चाहिँ तपाईँको टिमले चाहिँ कहिले भन्नु भएन र आज आएर चाहिँ बयान फेर्दै हुनुहुन्छ त उहाँले?
होइन, हामीसँग सम्पर्क छैन, सम्पर्कमा छैनौँ हामी, सम्पर्कमा छैन, म सम्पर्कमा छैन, त्यो कुरा कुनै कुरा छैन।
हजुर
मात्र साथी कहाँ छ के छ भेट्न जाने यस्तै यस्तै मात्र काम भइरहेको थियो होइन। अब हामीलाई त के थियो भने कसरी के गर्न सकिन्छ होइन। र अर्को कुरा चाहिँ हामीले आफ्नो कर्तव्य, हाम्रो कर्म होइन, दुःखमा एउटा साथीले गर्नुपर्ने कर्म होइन, र सुखमा एउटा साथीले गर्नुपर्ने कर्म, सुख दुःख सँगै हुन्छ नि त। मान्छेको दुःखको बेलामा पनि साथी हुनुपर्छ र सुखमा पनि। र हामी भनेको एउटा साथी हौँ क्या, हामी बचपनको साथी, र बचपनको साथी मात्र होइन कि हामी एउटा मन मिल्ने साथी, जसले हरेक पलमा एउटा साथ दिएको साथी होइन, हरेक कुरामा साथ दियौँ हामी। होला कहिलेकाहीँ सम्पर्कविहीन भयौँ होला होइन, कलाकारिताको रूपमा ऊ व्यस्तता, म एउटा सामाजिक व्यक्तित्व, म पनि एउटा समाजको लागि काम गर्दै गर्दाखेरि हामीमा कहिलेकाहीँ सम्पर्क भएन होला, तर हाम्रो मनमा थियो क्या साथीत्व भन्ने के हो र साथी यो मेरो साथी भन्ने थियो नि त हाम्रो।
हजुर
त्यही साथीत्वको कर्म निभाउनको लागि हो र सम्पर्क कल कहाँ के भन्ने कुराहरू चाहिँ त्यस्तो थिएनौँ जे अब के हुन्छ भन्ने कुरामा पर्खाइमा थियौँ र हामीलाई एउटा आश थियो क्या, हामी सम्मानित अदालतबाट चाँडै नै हाम्रो साथी रिहा हुन्छ भन्ने आश थियो र अब त्यो आश अलिकति जगमगाएको छ, त्यो जगमगाएको आश अब कहिलेसम्म हुन्छ होइन, पर्खाइमै छौँ हामी।
जस्तो बयान फेरिएको भनौँ कि जस्तो तपाईँहरूबाट चाहिँ भन्नुहुन्छ सत्य कुरा भन्यो भनेर भन्दै गर्दाखेरि पलजी चाहिँ कतिको खुसी हुनुभयो त भित्र?
खुसी छ नि, किन भन्दाखेरि एउटा जो मान्छे होइन, एउटा खेलाडी भनौँ, फुटबल खेलाडी होइन, एउटा फुटबल खेलाडी चाहिँ खेल खेल्न नपाएर कतै बन्दी भएर बस्नु पायो भने उसलाई कति गाह्रो हुन्छ, एक्सर्साइज गर्न पाएन भने। त्यस्तै हो नि त उसलाई होइन, एउटा कलाकारिता गर्न पाएको छैन होइन, फिल्म खेल्न पाएको छैन, भिडियो खेल्न पाएको छैन होइन, त्यसै गरी एउटा सामाजिक काम गर्न पाएको छैन। त्यो सामाजिक काम मेरो फेरि फर्किँदैछ है, म फेरि फर्केर आउँदैछु भन्दा को खुसी हुँदैन होइन, खुसी हुन्छ नि त
भित्र चाहिँ के के कुरा भयो त तपाईँको पलजीसँग?
होइन। भित्र त हामी त्यसरी भित्र जान पाइँदैन, बाहिरबाट अलिक कुरा छ, के छ कस्तो छ, घरमा परिवारको के छ, सबै सन्चै छ होइन, घर परिवारमा नानीहरूलाई के छ कसो छ, त्यस्तै कुराहरू भइरहेछ, ठिक छ सबै कुराहरू भनेको छ। अनि त्यसपछि ठिक छ साथी म चाँडै आउँछु होइन, ह्यान्डसम भइस् नि त भन्दै थियो, म ह्यान्डसम भएर त आउने भएर कुरिरहेको छु भने त्यस्तै तिमी हामी होइन एउटा कुरा गर्ने साथी तिमी के छ त अब कस्तो छ, त्यस्तै कुराहरू भयो हाम्रो।
हजुर, जस्तो कि हिजोको दिनमा चाहिँ प्रहरीसम्म बुझाउनेदेखि लिएर आजसम्म पनि तपाईँको एकदमै ठुलो हात पनि रहेको छ, त्यो चाहिँ हामी सम्पूर्ण दर्शकहरूलाई थाहा हुँदाहुँदै पनि विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ कस्ता खालका न्युज पनि आयो भने पलजीको बहिनीले चाहिँ यो सबै माहौल चाहिँ मिलाउनु भएका भन्ने जस्ता कुराहरू पनि आएको छन् होइन, कतिको सत्यता छ यो कुरामा?
यस्तो छ कि कसले के माहौल मिलायो के भयो भन्ने कुरामा नजाउँ है, यो माहौल कसले मिलाइरहेछ के भइरहेछ के त्यो कुरै होइन क्या, माहौल मिलाएको होइन। एउटा कुरा जे कुरा सत्य ल्याउनु थियो नि त्यो सत्य कुरा बाहिर ल्याएको हो र बाहिर आउनु थियो। किनभने सबैलाई हामीलाई के थियो त भन्दाखेरि के होला अब, के होला अब, के होला, आजको दिन एउटा भइरहेछ भोलिको दिन के होला, फेरि भोलिको दिन एउटा भइरहेछ के होला, 2 महिना लाग्न लागिसक्यो नि त। त्यसले कसले के गर्यो भन्ने कुरा होइन कि हामीलाई मात्र सत्य कुरा बाहिर आउनु थियो र हाम्रो साथी निर्दोष छ। मैले हिजो पनि भनेको थिएँ नि, गलत छ भने सजायको भागीदार हुनुपर्छ, गलत छैन भने निर्दोष व्यक्तित्व फसिनु भएन। यही हो नि त तपाईँ हाम्रो माग, नेपालीको माग, सबै सम्पूर्ण नेपालीहरूको माग यही हो नि त। यही मागको पूर्ति हुँदै आइरहेछ साथी भन्ने कुरा हो क्या।
हजुर, जस्तो नाबालिगलाई चाहिँ अहिले पछिल्लो समय बयान फेर्न लाइयो भनेर भन्ने जस्ता कुराहरू पनि आइराख्दाखेरि तपाईँहरू भन्नुहुन्छ कि सत्य कुरा बाहिर आएको हो भनेर भन्दाखेरि त अलिकति दर्शकहरूले बुझ्न त चाहनु भएको छैन अथवा बुझ्नु पनि भएको छैन के भइरहेको छ भनेर, वास्तवमा भइरहेको चाहिँ अहिले के चाहिँ छ त?
त्यो अघि नै भने त सत्य कुरा बाहिर आएको हो क्या, जे कुरा थियो त्यो कुरा बाहिर आएको हो क्या। यसलाई जता घुमाए पनि, जस्तो तपाईँले जस्तो प्रश्न गर्नुभए पनि, जता घुमाए पनि यो मात्र के हो भन्दाखेरि सत्य कुरा बाहिर आएको हो, जे कुरा हुनु थियो त्यो कुरा भएको हो।
हजुर, अब छुट्ने चान्स चाहिँ कतिको छ त? कहिलेसम्म चाहिँ छुट्नुहुन्छ त उहाँ?
त्यही हामी पर्खाइमा छौँ। हामी अहिले न्यायालय होइन एउटा सम्मानित अदालतमा पुगेको केस छ, सम्मानित अदालतले कहिले निर्णय दिन्छ होइन, त्यो निर्णयको पर्खाइमा छौँ।
हजुर, जस्तो पलजीको बुवा आमाले चाहिँ के भन्नुभएको छ यो विषयलाई लिएर? जस्तो उहाँको मम्मीलाई त थाहा दिएको थिएन भनेर भन्ने कुरा पनि बाहिर आइराख्दाखेरि तपाईँ त धेरै नजिक पनि हुनुहुन्छ, सम्भवतः काठमाडौँदेखि सँगैको यात्रा गरेर पनि फेरि काठमाडौँ फर्किनु पनि भएको छ तपाईँ होइन, उहाँको मम्मीले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउँदै हुनुहुन्छ?
होइन, केही समय थाहा नभएको हो होइन, केही समयपछि त अब सधैँ एउटा छोरा होइन, एउटा आफ्नो आफ्नो मुटु होइन सधैँ बाहिर हुँदाखेरि त सोधिहाल्छ होइन, सोधिसकेपछि अब लगभग थाहा भइसकेको छ र पर्खाइमा हुनुहुन्छ उहाँहरू पनि। हामी जसरी पर्खिरहेको छौँ हामीभन्दा धेरै उहाँहरू पर्खिरहेको छ, किन उहाँ त एउटा रगतको नाता हो नि त होइन, हामी त एउटा साथीत्वको नाता छ भने रगतको नाता त छुट्टै हो नि त। जे भने भावनाको नाता र रगतको नातामा अलिक फरक हुन्छ होइन, त्यो भावनाको नाता पनि मिसिएको र रगतको नाता पनि मिसिएको छ। त्यसैले पर्खाइमा सबैजना हामी पर्खाइमै छौँ होइन, त्यो सँगै परिवार पनि पर्खाइमै छ।
हजुर, जस्तो प्रहरी प्रशासनले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउँदै हुनुहुन्छ त अहिले पछिल्लो समय?
उहाँहरूको सपोर्ट छ, हामीले हिजो पनि भनेको थियौँ सपोर्ट छ, किनभने हिजो लाँदै गर्दा पनि एकदमै सपोर्ट, झन् अहिले भएको जुन अहिले पूर्वपक्षमा भएको ठाउँमा पनि धेरै सहयोग गर्नुभएको छ उहाँले होइन, भेटाउनको लागि होइन, हामीले लगेको कुराहरू लगिदिने कुराहरू होइन, खानेकुराहरू लगिदिँदाखेरि पनि एकदम सपोर्ट गर्नुभएको छ, भेटाउनु पनि उहाँहरू एकदम राम्रो छ।
हजुर, जस्तो कानुनमा चाहिँ के पनि लेखेको छ भने आफूलाई करनी नहुँदा नहुँदै त्यतिकै होइन हावातालमा चाहिँ बयान दिँदाखेरि अथवा पीडितलाई चाहिँ थुनाउँदाखेरि चाहिँ होइन पीडकले जसले पनि त्यो उजुरी चाहिँ दिनुभएको छ उहाँलाई पनि कारवाही हुन्छ भनेर चाहिँ कानुनमा लेखिराख्दाखेरि यो विषयमा चाहिँ केही अध्ययन गर्नुभएको चाहिँ छ कि छैन?
यस्तो छ क्या, हामी एउटा कुरा लयर होइनौँ, हामीलाई वकालत गर्न आउँदैन, हामी मात्र एउटा के भन्दाखेरि हामी सामाजिक व्यक्तित्व होइन, एउटा के सामाजिक मान्छे, सामाजिक प्राणी।
हजुर,
हामीलाई यो अरू कुरामा त्यो कानुनमा के छ र कानुनले के गर्छ भन्ने कुरा थाहा छैन। किनभने जस्तो तपाईँको एक ठाउँमा हुँदै गर्दाखेरि अर्को ठाउँमा राख्न मिल्दैन भन्ने कुरा पनि थियो, राखिएको छ नि त। त्यो कानुनी भाषा हामीलाई थाहा छैन होइन। यो थाहा नभएको कुरालाई चाहिँ मलाई यो हुन्छ भन्ने कुरा हामीले अन्दाजको भरमा भन्नु चाहिँ ठिक जस्तो लाग्दैन।
जस्तो कतिपयले चाहिँ के पनि भनिराख्नु भएको छ भने नाबालिगलाई पनि अब चाहिँ कारबाही हुनपर्छ, उसले गर्दै नगरेको कुरालाई लिएर चाहिँ यतिका दिनसम्म थुनाउनु चाहिँ उसको धेरै नै ठुलो हात पनि छ, फसाउन खोजिएको भनेर भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, नाबालिगले चाहिँ पक्कै पनि फसाउने खोजेको हो कि अथवा उनलाई कारबाही हुनपर्छ कि पर्दैन?
यस्तो छ क्या, तपाईँको त्यहाँ बोलेको छ नि त, मलाई कसले सिकायो के गर्यो भन्ने कुरा बोलेको छ होइन। त्यसैले मैले उसमा आएर भन्ने कुरा भयो होइन। अब त्यो कसलाई कारवाही हुनुपर्छ कसलाई कारवाही हुनु पर्दैन भन्ने कुरामा अहिले हामीले त्यो बोल्ने ठाउँ छैन कि। मैले भने कानुनले गर्ने कुरामा हामी सम्मानित अदालत र नेपालमा एउटा कानुन छ होइन, र कानुनभन्दा कानुनी राज्यमा कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। त्यसैले कानुनले गर्ने कुरामा हामीले यस्तो गर्नुपर्छ, यो हुन्छ यो हुन्छ, त्यो कुरा हामीलाई थाहा नभएको कुरालाई त्यसलाई चाहिँ खण्डन नगरौँ होला।
हजुर, जस्तो बजारमा धेरै थरीका कुराहरू आइरहेका छन् होइन, तपाईँले अघि मलाई मना पनि गर्नुभएको थियो, त्यो भएर मैले सोधिनँ, त्यो कुरा चाहिँ हो कि होइन? त्यो हल्ला जुन आइरहेको छ नि बजारमा अहिले पछिल्लो समय उहाँको बहिनीले मिलाएको अथवा तपाईँहरू सबैजना चाहिँ मिलेर बसेर बैठक बसेर गरेको कुरा भनेर।
होइन, मैले अघि नै भने नि त, कसले होइन हामी बैठक बस्ने कसले के गर्ने भन्ने कुरामा त्यस्तो कुराहरू केही पनि जानकारी छैन। म त काठमाडौँ नै छु होइन, म त काठमाडौँ नै थिएँ, अस्ति मात्र गएर भेटेको हो होइन।
हजुर
त्यस्तो केही पनि छैन। अब त्यो कुरामा मलाई केही थाहा छैन
हजुर, बजारमा आएको हल्ला चाहिँ हल्ला मात्रै हुन्।
होइन। बजारमा तपाईँको आउने हल्लाहरू त कहिले तपाईँले हेरिराख्नु भयो होला नि त होइन, चाहिँ ऊ भइसक्यो छुटिसक्यो भनेर होइन, छुटिसक्यो भनेर आइसकेको हुन्छ। कहिले एउटा कुरा आइरहेको हुन्छ, कहिले एकछिनपछि अर्को कुरा आउँछ। सामाजिक सञ्जालमा लेखिने कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर होइन, कसैको पनि चरित्रमा दाग लाइन गरेर त्यो काम चाहिँ गर्नु भएन कि। अब एकैछिनमा एउटा न्युज आउँछ, एकैछिनमा एउटा कुरा लेखिदिन्छ, एउटाले एउटा क्याप्सन लेखिदिन्छ, एउटाले एउटा स्ट्याटस लेखिदिन्छ, अथवा एउटाले एउटा न्युज लेखिदिन्छ। अब त्यो कुरामा पछि लाग्ने होइन, किनभने तपाईँ हामीले पहिला सुरु कान छामौँ क्या, कागको पछि नलागौँ।
जस्तो दर्शकबिनहरू पनि धेरै नै कन्फ्युजमा पनि हुनुहुन्छ, 8 गते छुट्नुहुन्छ अरे भनेर चाहिँ धेरै अभियन्ताहरू पनि बोल्नु पनि भएको थियो र सँगै धेरै वकिलहरूले चाहिँ वकालत गर्दै गर्दाखेरि तपाईँ धेरै नजिकको साथी हुनुहुन्छ, तपाईँ सम्भवतः पलजीसँग धेरै नजिक पनि हुनुहुन्छ र अहिले मात्रै काठमाडौँ आउनु भएको, फेरि केही दिनमा तपाईँ जाँदै पनि हुनुहुन्छ। दर्शकहरूलाई यो पनि मैले जानकारी गराएँ। त्यो भएको भएर चाहिँ तपाईँको विचारमा चाहिँ अब कहिलेसम्ममा चाहिँ छुट्नुहुन्छ त उहाँ?
होइन, मिति तपाईँ हामीले तोक्ने होइन। अब अदालतको एउटा सम्मानित अदालतको एउटा न्यायालयको एउटा प्रोसेस हुन्छ होइन, त्यो प्रोसेस अनुसार चाहिँ अब कहिले हुन्छ भन्ने कुरा अब डेट हामीलाई थाहा छैन। सम्भवतः चाँडै हुन्छ भन्ने आशामा छौँ हामी।
हजुर, भनेपछि केही दिनमा।
केही अब दिनमा के अब समय के हुन्छ, अब कस्तो हुन्छ यो कुरा अब अदालतबाट कस्तो खाले निर्णय आउँछ, यो निर्णयको पर्खाइमै छौँ हामी। कहिले निर्णय आउँछ के आउँछ यो अब अहिले हामीलाई थाहा छैन होइन, थाहा छैन नि त। यो न यो तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न कसैलाई थाहा छ, किनभने एउटा उसमा पुगिसकेको छ होइन, कानुनी राज्यमा कानुनमा पुगिसकेको कुरा अब कानुनले के गर्छ, कानुनले कहिले चाहिँ ऊ गर्छ होइन, निर्णय निकाल्छ, त्यही निर्णयको पर्खाइमा छौँ।
ओके, जस्तो कतिपयले त के पनि भनिराख्नु भएको छ भने अब नाबालिगको बुवा चाहिँ भित्र जाँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ आएको छ।
मैले अघि नै तपाईँलाई भनिसकेँ नि, यो कुराहरूमा यो कसले के भन्छ भन्ने कुरा सामाजिक सञ्जालमा आउनुतिर पछि नलाग्नुहोस्। अघि भने मैले तपाईँलाई पछि लागेर एउटाले एउटा भन्ने, एउटाले एउटा भन्ने होइन, त्यो कुरामा नजाउँ क्या। तपाईँ हामी कान छामौँ क्या म्याम, कान छाम्ने काम गरौँ, कौवाको पछि नलागौँ क्या। कौवाको पछि लागेर केही हुँदैन होइन। त्यो किनभने त्यो जुन ऊ छ नि, जुन कुरा सत्य छ त्यो कुरा सत्य बाहिर आउँछ र जे कुरा हुनुपर्ने छ त्यो कुरा हुन्छ। यो कुरा तपाईँ हामीले अन्दाजको भरमा बोल्ने नगरौँ न, अन्दाजको भरमा बोलेर के गर्ने?
हजुर, पैसामा चाहिँ डिल भएको चाहिँ हो कि होइन त्यो भनिदिनुहोस्।
कुन मैले अघि नै भने नि, यो कुरामा त यो कुरा यस्तो भयो उसो भयो, हामीलाई थाहा नभएको कुरामा तपाईँ त्यो कुरै हामीलाई थाहा छैन होइन।
जस्तो पैसामा डिल भएर चाहिँ बयान फेर्न लगाइयो भन्ने कुरा नि आएको छ।
त्यो कुरामा यो भयो डिल भयो यो भयो होइन क्या, सत्य कुरा बाहिर आएको भनेर मैले अघि नै भने, सत्य कुरा जे कुरा निस्किनु थियो त्यो कुरा निस्किया हो क्या। अब यसलाई कसरी गर्यो के गर्यो, तपाईँको एउटा कुरा याद गर्नु, डोरीलाई जति गाँठो बाँधे पनि गाँठै हुने हो क्या होइन। सत्य कुरा बाहिर आएको हो, मैले यति भने कि अघिदेखि
जस्तो प्रहरी प्रशासनले अहिले चाहिँ उहाँलाई बिना हतकडी पनि हिँडाइरहनु भएको भिडियो पनि धेरै भाइरल पनि भएका थिए, त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ कतिको खुसी लाग्यो तपाईँलाई?
होइन। एकदम खुसी लाग्यो। अब यो के अब तपाईँको ल्याउनु त्यसरी ल्याउनुको पनि एउटा सिस्टम होला, त्यो सिस्टम अनुसार गएको होला होइन। त्यो सिस्टम अनुसार चाहिँ खुसी लाग्छ नि आफ्नो साथी होइन, त्यसरी आउँदाखेरि त खुसी लागिहाल्छ नि।
अहिले चाहिँ कस्तो उहाँ एकदम स्वस्थ हुनुहुन्छ अथवा के छ?
अनि स्वस्थ छ, राम्रो छ, आत्मबल बलियो छ होइन। चाँडै अब आउने आशासहित होइन, आत्मबल एउटा जहिले पनि आत्मबल बललाई बलियो भएको साथी हामीलाई सब त धेरै कुरामा हामी दुःखमा हुँदाखेरि यस्तो होइन क्या, पीडामा बस्ने होइन साथी, आत्मबल बलियो गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो नि त। अनि उस आफैले आत्मबल बलियो गरिरहेको छ र त्यो सँगै हामीले पनि तिमी चाँडै आउने भन्ने आशमा छौँ हामी साथी, अब तिमी आफै एउटा बलियो भएर बस्नु भन्ने कुरा गरिरहेको छौँ क्या।
थोरै मैले दुर्गेशजीको पनि कुराकानी जोड्न चाहिहालेँ। हुन त हामी कुराकानीको अन्तिममा पनि छौँ, सबै कुरा समग्रमा तपाईँले भन्दै गर्दाखेरि दुर्गेशजीले चाहिँ केही दिन अगाडि एउटा अन्तर्वार्ता पनि दिनुभएको थियो, त्यसमा चाहिँ उहाँले भन्नुभएको छ मेरो चाहिँ कुनै पनि दोष छैन, पललाई हतकडी लगाउँदा मेरो पनि आँखाबाट आँसु झर्न लागेको थियो भनेर भन्दै गर्दाखेरि दुर्गेशसँग चाहिँ तपाईँहरूको चाहिँ भेट भएको चाहिँ छ कि छैन पछिल्लो समय?
होइन के भेट भएको छ, बिचमा भेट्यौँ होइन, बिचमा भेट्यौँ, अब भेटेर के छ कसो छ कुरा भयो होइन।
हजुर
अब जे गर्नु जे हो है त्यो कुरा सत्य बाहिर ल्याउनु भन्ने मात्र कुरा भएको छ होइन। एउटा कुरा चाहिँ मनमा साथीत्व र मनमा भावना भइसकेपछि माया भन्ने कुरा हुन्छ क्या। मान्छेमा रिस राग आफ्नो ठाउँमा होला, तर एउटा साथीत्व, एउटा उसले गरेको केयर होइन, आफूलाई गरेको केयर र आफूले गरेको केयर चाहिँ त्यो याद आउँछ क्या। रिस आफ्नो ठाउँमा होला, कुनै बेलामा मन नपर्ला होइन। त आज मलाई तपाईँ र म एउटा दाजुबहिनीको हाम्रो सम्बन्ध छ होइन, भोलि कुनै दिनमा मन नपर्ला, तर त्यो भन्दैमा हामीसँग माया भन्ने कुरा सबै मरेको हुँदैन क्या। कहिलेकाहीँ याद आउँछ क्या, कहिलेकाहीँ माया लाग्छ, फेरि फर्किन आउँछ त्यो माया, किनभने त्यो भनेको हामी मान्छेमा भएको एउटा गुण हो क्या। त्यो गुण अनुसार चाहिँ एउटा फेरि पनि साथीले गर्नुपर्ने काम गरिरहेको छ र एउटा साथीत्वको काम गरिरहेको छ, कर्म गरेको। र हामीले कसले के भन्छ कसले के गर्छ भन्दा नि हामीले आफ्नो एउटा कर्म र एउटा कर्तव्य पुरा गर्ने हो क्या।
हजुर, जस्तो भित्र चाहिँ पलजी र दुर्गेशजीको भेट चाहिँ भयो कि भएन र?
त्यो मलाई थाहा भएन। जस्तो म त्यहाँ जाँदाखेरि म बिहान गएको थिएँ होइन, बिहान गएँ, बिहान गएर एकछिन मात्र भेटेँ मैले होइन, भेटेपछि म फेरि फर्किहालेँ। त्यति त्यो कुराहरू भएन। त्यो दुईजना भेट भए यस्तो हुन्छ क्या तपाईँको अहिले सबैजना एउटा लस्टमा छौँ क्या, एउटा कहाँ के गर्ने कसो गर्ने त्यो कुराहरूमा एउटा गाह्रो भइरहेछ नि त। सबैजना आफ्नो आफ्नो काममा छौँ, त्यसैले कहाँ कसले कसलाई के गर्यो भन्ने कुरामा नै भ्याइँदैन कि। अब जे छ अब कुरिरहेको छौँ, यति हो क्या।
त्यसो भए अन्तिममा पलजीलाई के सन्देश दिनुहुन्छ?
अन्तिममा चाँडै फर्केर आउँछ, फर्केर आऊ साथी होइन, फेरि हामी त्यही माथि पुगेर काम गर्नु छ। हाम्रो रस चाहिँ, हाम्रो लक्ष्य ठुलो छ, त्यो लक्ष्य पुरा गर्नु छ, त्यो लक्ष्यलाई अगाडि बढ्नु छ होइन। फेरि पनि मानवीय काममा अगाडि बढ्नु छ। सबैलाई सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध। सहयोग भन्नाले फेरि चाहिँ के भन्दाखेरि सबैले तपाईँले जुन गर्नुभएको माया फेरि पनि गरिराख्नु होला, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो उहाँलाई बाजा गाजा सहित चाहिँ बाहिर ल्याउने कुरा पनि भइरहेको थियो होइन, के छ त्यो तयारी छ कि छुट्टै रिहाई भएको दिनमा?
न्यायालयले पहिला सुरु कहिले न्याय दिने भन्ने कुरालाई पर्खाइमा छौँ, त्यसपछि के गर्ने छलफल गरौँला।
त्यो दिनको पर्खाइमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यो दिनमा मजाले पर्खाइमा छौँ, त्यो खुसीको दिनमा को पर्खाइमा हुँदैन, हामी पर्खाइमा छौँ। त्यसपछि के गर्ने त्यो सल्लाह गरौँला है त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्।